सुन्दा सुन्दा धेरै थाकिसक्नुभयो, त्यस कारण म लामो लम्बा चौडा पृष्ठभूमि नबालिकन सरासर भन्नुपर्ने एक दुईवटा कुराहरू भनेर म बिदा भइहाल्छु। मेरो लागि यो फादर स्कुल, पिताको स्कुल भन्नाले फेसबुकमा मात्रै थाहा थियो, अनि त्यसपछि यो कालो र सेतो झर्सो लुगा मात्रै थाहा थियो, त्योभन्दा बढी जानकारी केही पनि थिएन यो पिताको स्कुल भने के हो भनेर। त्यस कारणले आज हाम्रो पास्टर बिरुले अस्तिदेखि नै मौका दिनुभयो र यहाँनिर आउन पाएँ र आज म आफ्नै मण्डलीमा बस्नै पर्ने, छुटाउनै नहुने काम थियो, कसैलाई जिम्मा लगाएर यहाँ बसेँ दिनभरि, म विश्वस्त भएँ र मेरो यहाँको बसाइले धेरै मलाई पनि आशिषमय तुल्याएको छ।
교회에서도 해결됐어요.
त्यस कारणले अब म यो के हो कसो हो भन्ने कता कतातिरको कुरा गर्दिनँ, तर एक दुईवटा कुरा मलाई भित्र मनमा लागेको, म भावनात्मक कुरा पनि गर्दिनँ, यथार्थपरक दुई चारवटा कुराहरू राखेर म बिदा भइहाल्छु। यो कुरा चाहिँ के हो भने यहाँ सुन्दै बस्दाखेरि मैले पाएको फिलिङ्स चाहिँ कस्तो हो, के भयो भनेदेखि यो फादर स्कुलको सेवकाई, यो पिताको पाठशालाको सेवकाईलाई चाहिँ अब नेपालमा यो जात, भाषा, धर्म, लिङ्ग, वर्ण, यो एथनिसिटी के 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 भन्छन्, ती सबैको पर्खाललाई भत्काएर अब बाहिर निकाल्नुपर्छ, बाहिर निकाल्नुपर्छ। किनभने मैले यो किन भनेको भन्दाखेरि हजुरलाई भावनात्मक बनाउनु भने होइन, म तपाईँलाई दुई चारवटा स्ट्याटिस्टिक्सहरू सुनाउँछु अनि त्यसबाट हजुरहरू कन्भिन्स हुनुहुनेछ भन्ने म विश्वस्त छु। मैले 2051 सालमा टियुबाट सोसियोलोजीमा डिग्री गरेको हो, त्यस कारणले प्राय प्राय कुरालाई समाजशास्त्रीय नजरले हेर्ने गर्छु म, है त। अनि यो यहाँ भएको क्रियाकलापहरूलाई पनि समाजशास्त्रीय हिसाबले हेर्दाखेरि मैले के पाएँ भने अहिलेको यो 21औँ शताब्दीको संसारका विद्वान, बुद्धिजीवी, दार्शनिक सबैको लागि एउटा ठुलो चुनौती खडा भएको छ।
엄청나게 좋은 프로그램들이 많이 있는데 이 시대에 가지고 있는 유물들은 큰 도전을 받고 있습니다.
त्यो चाहिँ के हो भने सामाजिक पतन हो, सामाजिक पतन हो, सोसल डिग्रेडेसन त्यो भइराखेको छ।
이 소셜 이게 어떤 우리가 도전을 갖추고 있습니까?
अनि यो बाउ भनेको व्यक्ति लिडर हो, बाउ भनेको लिडर हो परिवारमा, होइन त?
이 프로그램을 이 프로그램을 리더는
हो, त्यस कारणले गर्दाखेरि हामी तपाईँले अब बुझ्नु पर्यो कि बाउ सक्रिय भने परिवार सक्रिन्छ, परिवार भनेको समाजको एक इकाइ हो।
이 리더들은 이 가정을 합니다. 우리 가정이 공동체가 가족이 우리 공동체를
त्यस कारणले समाजको इकाइलाई हामीले परमेश्वरको मौलिक अवधारणा, शिक्षा, सिद्धान्त, चाहना अनुसार बसाल्न सकियो भने यो पतनोन्मुख समाजलाई हामी परमेश्वरतिर फर्काउन सक्षम हुनेछौँ।
하나님께서 주신 교육을 통해 우리가 다 가르치는 원합니다. 우리 주님께서 아멘.
किनभने अहिले परिवारको परिभाषा बदलाइएको छ।
왜냐하면 가정이 말합니다.
तपाईँहरूले सुन्नु भएको छ कि छैन?
여러분 알 겁니다.
पहिला पहिला बाइबल बमोजिम र पहिला पहिला पुरानो, अब हामी कन्भेन्सनल भन्न थालिसक्यौँ, मोडर्न भन्दैनौँ। कन्भेन्सनल परिवारको परिभाषा के हो भने एक उमेर पुगेकी स्त्री र एक उमेर पुगेको पुरुषको बिचको वैवाहिक सम्बन्ध जो समाजद्वारा एप्रुभ गरिएको हुन्छ भन्थ्यौँ हामी, होइन?
예전에 예전 일반적으로 이렇게 했습니다. 그 성인이 있는 그대로
अहिले भन्दैन त्यसो।
세상에서
परिवारको परिभाषा यो होइन, यो भत्केर गइसक्यो। अब परिवारको परिभाषा दुईजना बिचको विवाह हो, पुरुष पुरुष पनि हुनसक्छ, महिला महिला पनि हुनसक्छ भनेको।
크리스천의 가족 또 여자는 여자고 남자는 남자 있습니다.
अनि हिजो अस्ति सिङ्गापुरको चाइनिज साथीहरूको एक टिम आइराख्नु भएको थियो।
요즘 싱가포르에 있는 친구들이 왔습니다.
अनि त्यो एकजना चाहिँ त्यहाँको समाज कल्याण मन्त्रीको साथी हुनुहुँदो रहेछ।
어떤 사람이 있는데 여러분도 알듯이
अनि तपाईँलाई थाहा छ अहिले एलजिबिटी सुन्नुभएको छ कि? के अरे लेस्बियन अनि गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, होइन, यस्ता यस्तै के के हो। त्यसको मुभमेन्ट संसारभरि व्यापक भइराखेको छ, सिङ्गापुरमा पनि एकदम चर्किरहेको छ। अनि त्यहाँको समाज कल्याण मन्त्रीलाई क्रिस्चियन लिडरहरूले भेटे, अनि एलजिबिटीको लिडरहरूले पनि भेटे। अनि दुवै पक्षलाई राखेर त्यहाँको समाज कल्याण मन्त्री जो क्रिस्चियन होइन उसले भन्यो, हाम्रो सिङ्गापुर सरकारको आधिकारिक परिवारको परिभाषा चाहिँ एकजना पुरुष र एकजना महिला बिचको विवाह नै हो र यो बदलिने छैन भनेर डिक्लेयर गरेर पठाइदिनु भयो।
यो कहाँबाट भयो? क्रिस्चियन अगुवाहरूको मन्त्रीसँगको सरसल्लाह परामर्श, अर्को चलन चल्तीको भाषामा भन्ने हो भने influence, impact.
한 가지는 남편하고 하나의 되는데 영향을 미치는 문제가 있는 것입니다.
अब त्यो तहमा हामी तपाईँ पुग्न पर्छ। अनि
이 정도 이런 의견들도
समलिङ्गी विवाहको समस्या उत्तिकै विकराल बनिराखेको छ।
문제라는 거예요.
नेपालमा छैन नभन्नुहोस्, लिभिङ Together काठमाडौँमा प्रशस्त छ।
네팔에도 있지 않나요?
अनि यी सबै कुराको समाधान अघि हाम्रो पास्टर बुवाले धेरै साथीहरूले भन्नुभयो, कानुनले गर्दैन, तपाईँ र मैले गर्ने हो।
네팔 다니는 사람들은 카트만두에 그런 다른 이야기도 있어요.
अब
같이.
तपाईँ र मैले गर्ने हो।
가만히 보면 네팔에서도
त्यस कारण यो पिताको पाठशाला एउटा सशक्त प्लेटफर्म बन्न सक्छ अब सामाजिक रूपान्तरणको लागि।
동성애를 하잖아요. 동성.
अनि यो देश कस्तो देश हो? कानुनमा सबै जहाँ बराबर, तर व्यवहारमा एउटा छोरी छिटो लाग्ने बहिनी मन्दिरमा पस्दाखेरि छालाको जुत्ता लाएर पिटी पिटी बजार घुमाउने समाज।
근데 법률적으로 근데 법률적으로는 인정해주고, 근데 우리 자녀들은 않습니다.
अनि यो अवस्थामा पिताको पाठशालाको भूमिका कति गहन छ हजुरहरू बुझ्न सक्नुहुन्छ।
이런 상황에서 누가 이걸 갖다 고쳐줄 거냐? 누가 이런 걸 갖다 사람들을 지적할 거냐?
त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी तपाईँले राम्रोसँग व्यवहारमा ध्यान दियौँ र अब चर्चको पर्खालभन्दा यो सेवाकाईलाई अब अलिकति हुनसक्छ पाठ्यक्रममा परिमार्जन या समय सापेक्ष भन्ने चलन पनि छ, कसरी हुन्छ यसलाई अलिकति अब साँप पनि मरोस् लौरो पनि नबाँचोस् भन्ने तरिकाले परिमार्जन गरेर अगाडि बढाउन सकियो भने बडा राम्रो हुन्थ्यो।
아무 자기들이 하나님을 교회에서 이런 게 보면 볼 수도 있겠지만 개인 프로그램에서 쉽게 있습니다. 교회에서 이제 미래를 아니고 교회의 문제나 이런 거에 대해서 좀 반발하는 사람도 있지만 바로 잡게 프로그램을 통해서는 쉽게 고쳐갈 수 있다.
अब एउटा सानो जानकारी गरौँ। हजुरहरू कतिको सुसूचित हुनुहुन्छ म जान्दिनँ, मलाई एकदम डर लागिरहेको छ।
우리가 이런 이 사회가 올바르게 변화될 수 있는 해야 될 거예요.
म एक दुईवटा क्रिस्चियन एनजिओमा पनि प्रत्यक्ष रूपमा आबद्ध छु।
이런 것들은 우리 해야 될 겁니다.
त्यस कारणले क्रिस्चियनहरूद्वारा गरिने सामाजिक रूपान्तरणका कामहरूमा म बडा चाख राख्छु।
근데 NGO에서 하는 누가 해야 돼? 우리 공동체가 이런 것을 해야 됩니다.
अनि एउटा एनजिओले, नन क्रिस्चियन एनजिओले
Non 크리스천 NGO들을
भूमिगत सर्वे गरेका थियो काठमाडौँ उपत्यकामा, नागढुङ्गाको पूर्व, साँगा भन्ज्याङको पश्चिम, काठमाडौँ उपत्यकामा 35,000 व्यापारी हाम्रा बहिनीहरू छन्।
있는 연구를 조사했었는데 동네 중에는 우리가 상담을 가지 않는
35,000। सोच्नु भएको छ तपाईँले?
지금 우리 카트만두 보면
देह व्यापारी हाम्रै बहिनीहरू, हाम्रै छोरी चेलीहरू।
카트만두 지역에 350만 사람들이
अनि यिनीहरूको बिचमा हामीले कसरी काम गर्न सक्छौँ, रूपान्तरण ल्याउन सक्छौँ?
이 중에서 카트만두 측면에 아주 중요한 것은 비즈니스
पिताको स्कुलको सेवकालाई प्रभावशाली बनाएर अगाडि लैजाउँ। अलि परसम्म हेरौँ अब, है त, अलि परसम्म हेरौँ, भोलिको कुरालाई पनि विचार गरौँ।
또 이 사람들이 하는 일은 이 사람들 하는 일은 다 독과점으로 하고 자기들의 이익을 위해서만 사는 거예요.
र संसारमा ठुलो परिवर्तन क्रिस्चियनहरूले मात्रै ल्याएको छ।
도대체 이 사회에 그 사회를 변화시킬 수 있는 크리스천이 밖에 없다는 거예요.
तपाईँ अक्सफोर्ड विश्वविद्यालयको कुरा गर्नुहोस्, चर्चको सेवकहरूको तालिमको लागि सुरु भएको विश्वविद्यालय हो।
교회의 방향을 변화시킬 수 있다.
प्रिन्सटन अथवा एल युनिभर्सिटीहरूको कुरा गर्नुहोस्, ती सबै मण्डलीका सेवकहरूको तालिमको लागि स्थापना गरिएका शैक्षिक प्रतिष्ठानहरू हुन्।
모든 그런 교회가 열심으로 해야 되는 겁니다.
अनि आज उनीहरूले संसारभरि व्यापक अब सेक्युलर फिल्डमा पनि त्यत्तिकै प्रभाव जमाइराखेको अवस्था छ।
이런 일에 대한 중요한 우리가 주야.
त्यस कारणले नेपालबाट अब पूर्व मेचीदेखि पश्चिम महाकालीको
이 네팔 동에서까지 네팔 동에서까지 모든 국경 전체가 다 네팔 전역에 다.
सिमानाभित्र मात्र होइन, हङकङको कुरो आयो, बडा खुसी लाग्यो। अब नेपाली डिएस्पोरा संसारभरि जहाँ नेपाली छन् त्यहाँ पिताको पाठशालाको अभियान पुगोस्।